नमस्ते यहाँहरू सम्पूर्णलाई, के गर्दै हुनुहुन्छ? मैले चाहिँ आज हामी अब विदेशमा बस्दाखेरि होइन केही खानु मन लाग्छ नि त नेपालको, अनि आज चाहिँ जेरी जलेबी भन्छ है, जेरी भन्छौँ होइन हामी नेपाली, जेरी खान मन लाग्यो। अनि हुन त मैले पनि युट्युबबाटै हेरेको हो है, र आज चाहिँ म ट्राई गर्नेछु अनि तपाईँहरू समक्ष पनि, अनि तपाईँहरूलाई पनि यदि खानु मन छ भने म सँगसँगै ट्राई गर्न सक्नुहुनेछ। ओके, अब फर्स्टमा चाहिँ मैले यो चिनी जुन देखाइएको छ यसको चाहिँ तपाईँहरूलाई चाहिँ मैले अघि भने है जेरीमा हाल्नको लागि चाहिँ चास्नी बनाउने हो। अब म फर्स्टमा ब्याटर रेडी गर्छु। अब मैले चाहिँ पिठो चाहिँ मुछेर यस्तो बनाएँ है, यसको कन्सिस्टेन्सी चाहिँ यतिको रहेको छ, यसरी घुम्ने टाइपको क्या। अब यो त हामीले एउटा सोलीमा लाएर राख्ने हो नि त, यतिको भएको छ। अनि जेरीमा हाल्नको लागि अघिको चिनी मैले पगालेर यस्तो बनाएको छु, यसलाई के भन्छ चास्नी है, चास्नी यतिको भएको छ। र अब म चास्नीमा चाहिँ मैले अघि देखाएको थिएँ नि यहाँहरूलाई सुकुमेलको मैले धुलो बनाएको छु, यो अलिकति लाएर देखाउँछु। र यसले चाहिँ अलिकति टेस्ट, मिठो टेस्ट दिन्छ। तपाईँहरूलाई यदि मनपर्छ भने यसलाई स्किप पनि गर्न सक्नुहुनेछ, मन पर्दैन भने स्किप गर्न सक्नुहुनेछ। र हामी प्रायः जसोलाई अब यो सुकुमेलको टेस्ट त मन नै पर्छ है यो गरेपछि। र मेरो चाहिँ मैले चास्नी 5-7 मिनट उमालिसकेको छु है, यो बिचमा पिठो मुछ्दै। त्यसको कन्सिस्टेन्सी चाहिँ अब यत्तिकै भए ठिक्क हुन्छ क्या, कतिको बाक्लो कसरी चेक गर्ने पनि यसको चाहिँ तरिका छ है। मैले पहिले बनाउँदा पनि यस्तै, अब जुन लास्टको ड्रप छ नि यसरी टप टप चुह्यो भने चाहिँ ठिकै हुन्छ क्या। यतिको हो भने चाहिँ हाम्रो चास्नी रेडी भयो। अब चाहिँ हामीले तेल बसालेर जेरी फुराएर यो चास्नीमा 1 मिनटसम्म डुबाएपछि मिठो जेरी बन्छ। अघि मैले बनाएको जुन यो ब्याटर छ होइन, यो पिठो चाहिँ अब आधी घन्टा भइसक्यो है। यसको मैले अघि जुन बनाएको थिएँ नि यसको थिकनेस चाहिँ यस्तो रहेको छ है, यतिको बाक्लो पनि होइन पातलो पनि होइन, ठिक्क खस्ने खालको हुनु पर्यो। मैले तेल पनि तताएर रेडी गरिसकेँ। अनि मैले अघिको ब्याटरलाई चाहिँ यसमा हालेको छु। यो चाहिँ केचपको बोतल हो, मैले पनि ट्राई गरेको, अगाडि चाहिँ राम्रो बनाएको थियो है। अब म तपाईँहरूलाई ठिक्क तेल पनि मिडियम फ्लेममा छ है यतिको चाहिँ, अनि मिडियम हिटमै राख्नुपर्छ। र अब चाहिँ म तपाईँहरूलाई जेरी बनाएर देखाउँछु। यसरी जुन चाहिँ मजाले माथि आएको छ नि होइन तैरेर, यसको मतलब चाहिँ भयो। तर म त्यति धेरै अब राम्रो बनाउनु त आउँदैन है, र पनि अब काम चलाऊ जेरी। वाउ, मेरो जेरी चाहिँ अब यस्तो भइरहेछ है, खासै बनाउन ट्राई गरेको हो तर मिठो हुन्छ है। यतिको साह्रो भएपछि अब चास्नीमा डुबाउनु पर्छ यसलाई। मैले चाहिँ निकालेँ, हेर्नुहोस् त कस्तो राम्रो बनेको छ है। आहा, बनिहाल्यो नि त अनि। वाउ, अब म यसलाई चास्नीमा डुबाएर देखाउँछु है हामीलाई। चास्नीमा चाहिँ हामीले 1 मिनटसम्म, 40देखि 60 सेकेन्ड भनौँ न होइन, 1 मिनट 1.5 मिनटसम्म राख्न सक्छौँ। अनि फेरि चास्नी राख्ने भाँडो चाहिँ अलिकति गहिरै टाइपको क्या, गहिरो खालको भए चाहिँ मजाले डुब्छ नि त जेरी पनि, त्यही भएर यसरी राखेपछि धेरै चलाइराख्नु पनि परेन है। र हेर्नुहोस् त मेरो जेरी त बन्यो। अब म एकैछिन राखेर, खास चाहिँ 40 सेकेन्ड स्ट्यान्डर्ड भन्छ, 40 देखि 1 मिनट भनौँ न है। अब यसमा चास्नीमा डुबाइरहेको छु है। र म यतापट्टि अर्को जेरी हाल्छु, डुबिन्जेलसम्म। हालिदिएँ। यतातिर जेरी पनि बन्दैछ, 1 मिनट भइसक्यो है। अब म चास्नीबाट निकालेर तपाईँहरूलाई देखाउँछु जेरी छुट्यो है। हेर्नुहोस् त कस्तो मिठो जेरी बनेको छ। र तपाईँहरू पनि यसरी नै जेरी बनाउनुहोस्। म चाहिँ अर्को पल्टाउँदै गर्छु है यहाँनिर है, पाक्दै पनि छ। वाउ, बन्यो। हजुर, ल हेर्नुहोस् है, मेरो जेरी चाहिँ रेडी भयो। जिलेबी कस्तो मिठो बनेको छ है। म तपाईँहरूलाई भाँचेर पनि देखाउँछु, एकदम क्रिस्पी बनेको छ है। ए क्रिस्पी है, साउन्ड सुन्नुभयो होला नि होइन। ल तपाईँहरूलाई पनि अब फर्स्टमा चाहिँ ल कुन चाहिँ खानुहुन्छ उठाएर खानुहोला। ल तपाईँहरू पनि यसरी नै मिठो जेरी घरमै बनाएर खानुहोस्। मैले देखाएको रेसिपी चाहिँ एकदम सिम्पल हो है, र हामी नेपालीहरूले जसले पनि बनाउन सक्छौँ यो जेरी चाहिँ। मैले एकैछिनमा तपाईँहरूलाई बनाएर देखाएँ, मैले जस्तो गरेको थिएँ त्यस्तै बनाउनुहोस्, यतिको जिलेबी चाहिँ बन्छ जेरी चाहिँ। ल त हस् त, फेरि पनि म तपाईँहरूलाई यस्तै भिडियोहरू बनाएर देखाउँछु अनि म पनि इन्जोय गर्छु है। फेरि भेटौँला, बाई बाई, नमस्ते, सी you.